र गुलशनको त के कुरा गर्ने, लगभग सबै म्याचमा गुलशनले अहिलेको समयमा यदि मलाई भन्नुहुन्छ भने नेपालको कुनै एकजना प्लेयरको नाम लिनु पर्यो भने गुलशन झा, जसले चाहिँ नि हरेक म्याचमा अन्तिममा आएर तपाईँलाई चाहिँ नि जस्तो किसिमले म्याच बनाइदिरहेको छ, एकदमै उसको
दिपेन्द्र सिंहको तपाईँको यो रन आउट सिरिजलाई
उसलाई भनिन्छ नि टाइगर होइन, उसको हातमा बल भएर तपाईँ दौडिनु भयो भने तपाईँले ज्यान जोखिममा हाल्नुभएको हो, यसमा कुनै शङ्का छैन। र अनडाउटेबली र हिजो त तपाईँलाई कमेन्ट्रीमा पनि सुन्नुभएको होला, जुन एन्ड्रू हुनुहुन्छ, एन्ड्रूले त के भन्नुभयो भने वर्ल्डकै सबभन्दा राम्रो फिल्डरको पनि उपाधि उहाँले दिनुभयो। सो यत्तिकै भन्नुभएको छैन होला, उहाँहरू जस्तो मान्छे भनेको त्यस्तो कमेन्टेटरहरू भनेको वर्ल्ड वाइड घुमिरहेको छ, हेरिरहेको छ र करेन्ट समयमा प्रोभाब्ली वर्ल्डकै one of the best fielder छ, यसमा कुनै शङ्का छैन।
इन्डियन सञ्चार माध्यमले नेपाल र पाकिस्तानको खेल भयो भने अहिले पाकिस्तानले पनि नेपाल हराइदिन्छ यस्तो पनि भनिराख्यो।
भन्न सकिँदैन। तपाईँलाई सबभन्दा ठुलो कुरा उनीहरू सुपर पावरहरू हुन् क्रिकेटका, जायन्ट टिमहरू हुन् र नेपालले पहिले पनि तपाईँलाई अन्डर 19मा एलिट कपहरूमा पाकिस्तान, साउथ अफ्रिकाहरूलाई हराइसकेको छ अन्डर 19 लेभल्सहरूमा। सिनियरमा पनि तपाईँलाई लास्ट इयरको वर्ल्ड कपमै हेर्नुभयो होला, साउथ अफ्रिकासँग जम्मा एक रनले हार्यौँ। बङ्गलादेशलाई पनि लगभग हामीले हराइसकेको थियौँ। सो भन्न सकिँदैन, कुनै पनि गिभेन डेमा 2020मा कुनै पनि टिमले कुनै पनि टिमलाई हराउन सक्छ र नेपालले धेरै मेहनत गरिरहेको छ आफ्नो गेमलाई माथि लैजानको लागि। सो you never know, कुनै पनि दिन हामीले सायद सरप्राइज यो ठुल्ठुलो टिमलाई हराएर पक्कै गर्छौँ होला र त्यो निकट भविष्यमै गर्छौँ होला।
साउथ अफ्रिका र बङ्गलादेशसँगको जुन विश्वकपमा जुन गल्ती गर्यो नेपालले फेरि दोहोऱ्याउने छ के छ?
होइन, क्रिकेटमा हेर्नुहोस्, अब गल्ती गर्छ गर्दैन, त्यो गल्ती नहोला, अर्को गल्ती होला, त्योभन्दा धेरै राम्रो कन्भिन्सिङली जित्छौँ होला, यो सबै भनेको पार्ट अफ गेम हो। र मलाई लाग्छ हरेक हारबाट हरेक जितबाट सिकिन्छ।
केही बलरहरू बडा नराम्रै पिटाइ पनि राख्नुभएछ अहिले।
र तर सँगसँगै हेर्नुहोस् न कस्तो स्थितिबाट चाहिँ म्याच निकाली पनि रहनु भएको छ। सो यसले गर्दाखेरि कुनै पनि परिस्थितिबाट जित्ने कला पनि सिकाइरहेको छ नि। सो नेपाल टिमले ओभरअल धेरै राम्रो खेलिरहेको छ, त्यसमा शङ्का छैन।
कुशल मल्ल टिम बाहिर हुनुपर्छ यस्तो पनि आवाज उठिरहेको छ।
हेर्नुहोस्, कसैको दिन हुन्छ र अहिलेको समयमा उसले राम्रो पर्फर्म गर्न सकिरहेको छैन, तर कोचले र म्यानेजमेन्टले यदि विश्वास गरेको छ भने एक्सट्रिमली ट्यालेन्टेड प्लेयर हो, यसमा शङ्का छैन। तर अहिलेको समयमा उसले राम्रो गर्न सकिरहेको छैन। होपफुली जुन चिजको लागि उसलाई टिममा राखिएको छ उसले त्यसबाट जस्टिफाई गर्छ होला।
आदिल र गुलशनको पर्फर्मेन्सबाट के कतिको सेटिस्फाई हुनुहुन्छ?
गुलशनको पर्फर्मेन्सबाट एकदमै सेटिस्फाई छु। आदिलले पनि बिस्तारै 2 वर्ष पछाडिको जुन तपाईँलाई 3 वर्ष पछाडि जुन अब नेसनल टिममा कमब्याक गरेको छ, बिस्तारै ऊ अब काम डाउन भएर उसले आफ्नो देखाइरहेको छ। कुनै म्याचमा उसले फिल्डिङ राम्रो गरिरहेछ, कुनै म्याचमा उसले बलिङ राम्रो गरिरहेछ, कुनै म्याचमा ब्याटिङ राम्रो गरिरहेछ। मलाई लागिरहेछ कि आउने दिनमै आदिल पनि एउटा चाहिँ नि कम्प्लिट प्लेयरको रूपमा नेसनल टिममा चाहिँ नि हुनेछ र अहिले गरिरहेको पर्फर्मेन्सले उसको कन्फिडेन्स पनि पक्कै पनि बढ्यो होला।